100 दिने सदस्यता अभियान यो केन्द्रीय कार्य समितिले सञ्चालन गर्दै आज हामी नवलपरासीमा यसलाई उद्घाटन गर्दै अगाडि बढिरहेका छौँ। र पक्कै पनि नेपाल प्रेस युनियनका हाम्रा साथीहरू कतिपय अवस्थामा प्रेस युनियनको लागि कोही साथी मरिमेट्ने पनि हुनुहुन्छ, तर कतिपय साथीहरू प्रेस युनियन कसरी भाट्ने, कसरी यसलाई विखण्डन गर्ने यही साथीहरू हुनुहुन्छ र कतिपय साथीहरू आउनु भएको छैन। प्रेस युनियनको खोल ओढेर प्रेस युनियनलाई हराउने, प्रेस युनियनलाई पछाडि पार्ने यसरी गरिरहँदा कसलाई फाइदा भइराखेको छ? साथीहरू, तपाईँहरू एक छतमा बसेर एउटै ठाउँमा बसेर प्रतिबद्धता गर्नुहुन्छ, तर पछाडि गएर तपाईँहरू फेरि प्रेस युनियन हराउनलाई तमाम रणनीति अपनाउनुहुन्छ। आखिर घाटा कसको लागि छ? यो नेपाली काङ्ग्रेसको गुटबन्दीले गर्दा, चरम गुटबन्दीले गर्दा यहाँका हरेक शुभेच्छुक, यहाँका हरेक सङ्गठनलाई बेफाइदा भइराखेको छ। हामीले प्रेस युनियनका विभिन्न कार्यहरू सञ्चालन गर्दा साथीहरूलाई बिन्ती गर्नुपर्छ, ल आइदिनुहोस् हजुर, आइदिनुहोस्, यो प्रेस युनियन त यस्तो भइसकेछ, उमेश, अनिल, रञ्जित, एसके लगायत दुई चारजनाको प्रेस युनियन मिडिया प्रणाली भइसकेछ। प्रेस युनियन प्रणाली साथीहरूलाई खुट्टै ढोग्न पर्छ, ल आउनुहोस् कार्यक्रममा, यो गर्नुहोस्। कमसेकम क्रियाशील भइसकेपछि जहाँ तपाईँहरू हुनुहुन्छ त्यसमा पनि सक्रियता देखाउनु पर्यो भनेर म हार्दिकता साथ अनुरोध गर्न चाहन्छु। र यस सँगसँगै कतिपय अवस्थामा यो गुटबन्दीको शिकार परिरहँदा म सुरुवातदेखि, चाहे पार्टी होस् चाहे प्रेस युनियन होस्, सुरुवातदेखि यो गुटबन्दीको चपेटामा परिरहेको छु। यहीँ बसेका हाम्रा आदरणीय नेताजीहरू उमेशलाई जसरी भए पनि महासङ्घको सदस्यता दिनु हुँदैन, उसलाई फाल्नुपर्छ, उसलाई निकाल्नुपर्छ भनेर थुप्रै अभियान चलाइरहँदा यहीँ हाम्रा प्रेस युनियनकै महासङ्घमा अध्यक्ष भइरहँदा यो उमेश लगभग 10देखि 1देखि 1.5 दशक मिडियामा काम गरेर मेरै कार्यक्रम सुनेर पत्रकार भएका साथीहरूको जो मिडिया पत्रकारिताको न्युजको एन पनि आउँदैन, ती साथीहरूको सदस्यता रहने, तर यो उमेशको लागि षड्यन्त्र गरेर फाल्नको लागि थुप्रै षड्यन्त्र भयो। अब के बुझ्ने यसको लागि? प्रेस युनियनमा पनि बसेर पार्टीमा पनि बसेर आखिर के फाइदा छ? जसको लागि जे हामीले दिनरात जब यो मैले कार्यभार सम्हालेँ, एउटा सौहार्दपूर्ण वातावरणमा सहमतिमा म युनियन सभापति भएँ, हाम्रै साथीहरू मलाई सहयोग गर्नुहुन्न, खाता अझैसम्म खुलेको छैन। कतिपय अवस्थामा यसलाई सञ्चालन गर्नको निम्ति साथीहरूले समय नै दिनुहुन्न र यस सँगसँगै पार्टीभित्रका यी तमाम गुटबन्दीहरू मिलाउनलाई मैले धेरै प्रयास गरेँ। मैले प्रयास गरिरहँदा यो आज मात्रै प्रयास होइन, पहिला पनि थुप्रै कार्यक्रमहरू गरेँ। कार्यक्रम गरिरहँदा मेरै साथीहरू मलाई फर्काउनुहुन्छ, तिमीले त्यो फलानुलाई कसरी कसलाई सोधेर प्रमुख अतिथि बनाइस् भन्नुहोस्। वरीयता क्रममा कार्यक्रममा बोलाइरहँदा सब आइराख्नु भएको छ भने फलानु चिलानुलाई बोलाउनलाई मैले सबैले सोध्नुपर्छ, त्यो पनि साथीहरूले सोध्नु पर्यो। एक त कार्यक्रममै उपस्थिति नहुने, एक त थर्काउने मलाई। अनि त्यस सँगसँगै कतिपय अवस्थामा पार्टीमा चरम गुटबन्दी भइरहँदा नेतालाई फलानुलाई यस्तो उस्तो भनिरहँदा हामी पनि आदरणीय नेताजीहरूले म हार्दिकता साथ अनुरोध गर्न चाहन्छु, म भन्न सिक्न पर्यो, मबाट पनि केही कमजोरी छ कि फलानुलाई यो त्यो भन्दैमा कमसेकम तपाईँहरू पनि आफ्नो हिसाबले मेरो पनि कमी कमजोरी छ कि भन्ने एउटा सौहार्दपूर्ण वातावरणमा यस नवलपरासीलाई हामी पत्रकारहरू यति चिन्तित छौँ भने तपाईँहरू नवलपरासीमा अहिले चारैतिर नवलपरासीकै चर्चा छ। चिया पसल होस् या अन्य ठाउँमा होस्, नवलपरासी त जिरो हुन्छ, अब 84मा जिरो यस्तो उस्तो भनेर प्रत्येक दिनको चर्चाको विषय यो बनेको छ। हामी पत्रकार शुभेच्छुक संस्था भएर यति प्रयास गरिरहेछौँ भने हजुरहरूले पनि कमसेकम कम्प्रोमाइज गरेर कसरी के हुन्छ भनेर त्यो मिलाउनतिर दुइटै टिमका नेताजीहरू पनि लाग्नुपर्छ भनेर म अनुरोध पनि गर्न चाहन्छु। र कतिपय अवस्थामा यो प्रेस युनियन का हामी साथीहरू 110 जना सदस्यहरू आयो। अब म तपाईँहरूलाई अनुरोध पनि के गर्न चाहन्छु, अब त्यो फलानु नेता फलानु मिडिया यो भनेर गैर पत्रकारहरूलाई सिफारिस नगरिदिनु होला साथीहरू। अब प्रेस युनियनमा पनि सदस्यता शुद्धिकरण हुन्छ, जो कलम चलाउँदैन, जो मिडियामा आबद्ध छैन उसलाई म सिफारिस गर्दिनँ। मलाई चाहे गाली गरोस् चाहे जेसुकै गरोस्, अब यो हटाउँदा दिमागबाट हटाउँदा हुन्छ कि अब म पनि प्रेस युनियनको सदस्य बनेर बस्छु। यस।
सन्दर्भमा पनि हामीले सदस्यता शुद्धिकरणका अभियानहरू सञ्चालन गर्दै जो जिम्मेवार जो गरिरहेछ मिडियामा ती साथीहरूलाई मात्रै हामी अगाडि बढाउनेछौँ भन्ने म जानकारी गराउन चाहन्छु। र पार्टीका हालसम्म विभिन्न गतिविधिहरू गर्दा प्रेस मिट गर्दाखेरि पत्रकार सम्मेलन गरिरहँदा पनि पार्टीले आधिकारिक रूपमा अहिलेसम्म पनि प्रेस युनियनलाई सोध्दैन। अनि कतिपय अवस्थामा फलानु आएन, प्रेस युनियन आएन, यो आएन, त्यो आएन। कमसेकम प्रेस विज्ञप्ति पत्रकार सम्मेलन गरिरहँदा नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था भनेको नेपाल प्रेस यूनियन हो भने तपाईहरूलाई नबोलाइकन कसरी प्रेस यूनियन आउँछ? ती कुराहरूमा हाम्रा आदरणीय नेताजीहरूलाई म अनुरोध गर्न चाहन्छु। र धेरै म सभापति बनेदेखि धेरै मिलाउन मैले प्रयास गरेँ। यही गएको निर्वाचनमा पनि यी हाम्रा नेताजीहरू यही हुनुहुन्छ। अहिले भन्नुहुन्छ यो मैले क्षेत्र निर्वाचन यो गरेँ, त्यो गरेँ, जिताएँ, यस्तो गरेँ, उस्तो गरेँ। खै त तपाईँहरूकै सहमतिमा, तपाईँहरूकै उपस्थितिमा यो प्रयास गरियो। सब साथीहरू यही हल हो, यही हलमा बसेर हामीले सम्पूर्ण प्रयास गरियो। खै त महासङ्घ हामीले चौतारीको आर्थिक भोट हुँदा पनि दुईजना उम्मेदवार हुँदा चौतारीको जित्ने, तर युनियनको अधिक मत हुँदा युनियनसँग कोही पनि लड्न नसक्ने अवस्थामा पनि युनियन हार्नुको कारण के हो? आखिर यही जिम्मेवार नेताजीहरूले बसालेर यो निर्णय गरेको, यो सब गरिरहँदा आखिर लास्टमा फलानुलाई व्यक्तिलाई इङ्गित गरेर फलानु व्यक्तिलाई दिनु हुँदैन, उसले खाइदिन्छ, यो गरिदिन्छ, त्यो गरेर यदि सोच बनाउनुहुन्छ भने आजैदेखि प्रेस यूनियन छोड्नुहोस्। त्यस्ता गद्दार व्यक्तिहरूलाई प्रेस युनियनमा काम छैन। ती व्यक्तिहरू खोल ओढेर हामीलाई कमजोर बनाउने काम गरिरहेछन्। सङ्ख्यात्मक हिसाबले हामी यति छौँ प्रेस यूनियन, तर नतिजामा जाँदा हमेसा हार्ने, हमेसा प्रेस यूनियन हार्ने। आखिर यो के हो त? त्यस कारणले गर्दा ती गद्दारहरू अबदेखि सुध्रिन पर्यो कि त प्रेस यूनियन नै छोड्न पर्यो। यदि म माथि कसैले ब्लेम लगाउँछ, मेरो कारणले प्रेस यूनियन यदि शुद्धिकरण हुन्छ, अगाडि बढ्छ भने म छोड्न तयार छु।
हमार नाम नहीं ले बानो।
तर ती साथीहरूले पनि म गर्न पर्यो नि। हरेक कुरा आखिर मौका सबैको आउँछ, सर्कल वाइज गरौँ न, फलानुको नेतृत्व यसरी गर्दा च्यानल वाइज आउँछ, सबैको हुन्छ। अनि फलानुको म नेतृत्व स्वीकार्दिनँ, उसको स्वीकार्दिनँ भनेर हुन्छ। त्यस कारणले गर्दा हाम्रा साथीहरू पनि अबका दिनमा अब प्रेस युनियनलाई तपाईँहरूले शुद्धिकरण गर्दै कसरी सङ्गठित तरिकाले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले अगाडि लाग्न पर्यो। र आदरणीय हामी हाम्रा जिल्ला कार्य समितिका आदरणीय नेताज्यूहरूले गरेको यो निर्णय हो। उहाँहरूमाथि पनि उहाँहरूले एउटा कालो मोसो दल्नु भएको छ, मैले अनुभूति गरिराखेको छु। यो ठाउँमा बसेर यस हामी गर्छौँ, ठिक छ, हामी जिताउँछौँ, एक ढिक्का भएर लाग्छौँ भनेर हिँड्ने साथीहरू पछि किन उहाँहरूले चौतारीको दुईजना उम्मेदवार खडा हुँदा पनि कसरी चौतारी जित्यो त? यी कुराहरूमा हाम्रा साथीहरू पनि सोच्न जरुरी छ। र यस सँगसँगै पार्टीमा हालसम्म विभिन्न क्रियाकलाप भइरहँदा कतिपय साथीहरू पुरा एक्टिभ भएर लाग्नु भएको छ भने कतिपय साथीहरू लाग्नु भएको छैन। तपाईँहरू पनि आफ्नो पत्रकारिताको संरक्षण सम्वर्धनको लागि कतै अप्ठ्यारामा पर्नुभयो भने यही प्रेस यूनियन तपाईँहरूको लागि लाग्छ, लड्छ अनि वकालत गर्छ। त्यस कारणले गर्दा यसलाई तपाईँहरूले कमजोर संस्थाको रूपमा नसोची आगामी दिनमा यसलाई कसरी सङ्गठित भएर अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूको सल्लाह सुझाव र सहयोगको पनि मैले अपेक्षा गरिरहेको छु।
ए होगा मर्दे,
र
मेमोरिया फुल हो जाएगा।
सँगसँगै कार्यक्रममा हामी कतिपय अवस्थामा हामी आफ्नै जनप्रतिनिधिबाट पीडित छौँ। म वास्तविक आज यो भन्न पर्दा हाम्रा जनप्रतिनिधिज्यूहरूलाई पनि बोलाएको थियौँ, जिम्मेवार व्यक्ति, पार्टीको जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ। हाम्रो मिडिया, हामी मिडियामा आएको श्रमजीवी पत्रकार भइसकेको हिसाबले हामी
अरे लाड़ 8 मिनट का हो। ए मर्दे रुको।
कमसेकम अरूसित केही नभनिदिँदा एउटा सूचना पालिकाहरूमा सूचनाहरू सम्प्रेषण गरिरहँदा, आइरहँदा, सम्पादन प्रकाशन गरिरहँदा त्यहाँ बिल पेस गर्दा हाम्रै आदरणीय व्यक्ति जो यही पार्टीका जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँकै पालिकाबाट प्रेस युनियनहरूका साथीहरूको फाइल फालिन्छ।
अध्यक्ष नाइ लेवा के कर लेवा हम।
प्रेस यूनियन कसरी बाँच्ने, कसरी अगाडि बस्ने? झोला लिएर मात्रै झोले बनेर तपाईँहरूको यो प्रेस युनियनले गर्न सक्दैन। त्यस कारणले यो प्रेस युनियनको संरक्षण मात्र होइन, यहाँका जिम्मेवार व्यक्तिहरू पनि तपाईँहरूले सोच्न पर्यो।
काम मर्दे घंटी मारा था।
तपाईँहरूले खालि पार्टी पार्टी मात्रै लड्नुहुन्छ, झगडा गर्नुहुन्छ, यो गुट त्यो गुट भनेर भन्नुहुन्छ, तर प्रेस युनियनका गुटलाई मिलाउनलाई कहिले तपाईँहरूले अभ्यास गर्नु भएको छ त्यो पनि सोच्नु पर्यो नि। त्यस कारणले गर्दा हाम्रा आदरणीय नेताजीहरूलाई म अनुरोध हार्दिकता साथ।
छन्, भातृ सङ्गठनहरू छन्, उहाँबाट अभ्यास गर्न, त्यहीँबाट गरेर यदि अगाडि बढ्यौँ भने हाम्रो पार्टी एक मिठो भएर अगाडि बढ्न सक्छ। यो परासी नवलपरासीमै हुन सक्छ, काङ्ग्रेसमै हुन सक्छ। त्यस कारणले गर्दा तपाईँहरू अबको अभ्यास यसरी गर्दा राम्रो हुन्छ भन्ने मैले हार्दिकता साथ अनुरोध गर्दै यो 100 दिने अभियान सञ्चालनका निम्ति सम्पूर्ण।
अनिल खाली लौकेलवा चाहेक सबै।